आउनेछु जो सबै मानिसहरूको निम्ति हुनेछ है। हामी सबैको निम्ति उहाँ आउनुभएको हो। उहाँले चाहिँ स्व इच्छामा छोड्नु भएको कारणले गर्दाखेरि आज चाहिँ चिन्ह चाहिँ के छ भनेर त्यहाँनिर नि एउटा चिन्ह पनि दिनुभएको थियो। त्यो चिन्ह चाहिँ नि तिमीहरूले एउटा बालकलाई लुगाले बेरिएको र डुरमा सुताइरहेको भेटाउनेछौ। आमेन। जब गोठालोहरू है दाउदको सहरमा गयो, त्यहाँनिर जाँदाखेरि चाहिँ साँच्चै नै उहाँहरूले देख्यो, स्वर्गदूतले जस्तो भनेको कुराहरू उहाँले त्यो कुराहरू देखेपछि चाहिँ नि, अनि उनीहरूले जब त्यो देख्यो, अनि उनीहरूले नि गएर अरूलाई भनेको छ है, सुसमाचार सुनाएको छ, तपाईँहरूले हाम्रो निम्ति मुक्तिदाता जन्मिनु भएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ भनिकन आज उनीहरूले प्रचार गरिरहेको थियो। अनि हामी पनि प्रभुको जवान छोराछोरी भएपछि चाहिँ नि आज प्रभु चाहिँ किन आउनुभएको यो संसारमा भने चाहिँ तपाईँले हामीलाई जीवन दिन। आमेन।
आमेन।
हुन्छ है, परमेश्वरलाई महिमा भएको होस्, किनभने परमप्रभु परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि हामी अलिकति दुखी छौँ, हाम्रो माझमा हाम्रो कल्पना बुनु, हाम्रो आमा अगुवा हुनुहुन्न है। अनि हामीलाई प्रभुको जन्म उत्सव मनाउँदै गर्दा पनि अलिकति एक ठाउँ भागमा चाहिँ हामी दुखी छौँ, किनभने हाम्रो बुनु हुनुहुन्न यहाँनिर है। अनि मैले उसलाई मिस गरिरहेको छु। म मेरो प्रार्थनामा उहाँलाई सम्झिनेछु। आमेन। किनभने
गर्भमा है, हाम्रो आमाको गर्भमा त्यो एक थोपा खुनबाट न बाउलाई थाहा छ न आमालाई थाहा छ त्यो छोराको त्यो छोरीको नाक मुख कहिले बनियो, त्यो छोराछोरीको नाभि कसरी सुरु भयो। तपाईँ हामीले जान्दछौँ, थाहा पाउँछौँ कि जहिले पनि मानिसको बनावट सुरु हुँदा नाभिबाट सुरु हुन्छ। टाउको बनाउँदैन सुरुमा, सुरुमा हात खुट्टा बनाउँदैन, सबैभन्दा पहिला मान्छेको नाभिबाटै सुरु हुन्छ। नाभिबाटै हजार ठाउँमा पुग्ने नसा फिचिएको हुन्छ र त्यो नाभिबाट नै उसले आमाको गर्भमा हुँदासम्म भोजन प्राप्त गर्छ। त्यस कारणले गर्दा उसको बनावट नाभिबाट सुरु हुन्छ। अनि त्यो शक्ति चाहिँ ख्रीष्टमा मात्रै छ। आमेन। यस कारणले गर्दाखेरि तामाङहरूले भन्ने गर्छ, मानिस चाहिँ कुखुराको सुली र खरानीबाट बनिएको हो भनेर। चाँदीको बनाउँदा, सुनको बनाउँदा, फलामको बनाउँदा, तामाको बनाउँदा है, विभिन्न कुरोको बनाएर बोल भनेर बोलेन अरे। अन्तिममा गएर कुखुराको सुली र खरानीको बनाएर बोल भन्ने भन्दाखेरि चाहिँ बोल्यो अरे। त्यो भएर त चाहिँ अब एकचोटि जन्मिने एकचोटि मर्नु भनेर श्राप दिएको हो भनेर हाम्रो पुर्ख्यौलीहरूले भन्ने गर्छन्। तर यो भ्रम हो, यो होइन। मान्छे कुखुराको सुली र खरानीबाट बनिएको होइन, मान्छे चाहिँ भूमिको माटोबाट बनिएको हो। आमेन। त्यस कारणले गर्दाखेरि भूमिको माटोमा जति पनि भिटामिनहरू छ, जति पनि तत्त्वहरू छ, जति पनि तपाईँ र मेरो शरीरमा आवश्यकता छ, माटोमा पाइन्छ। कुखुराको सुलीमा होइन, खरानीमा होइन, माटोमा पाइन्छ। अनि त्यही भएर भूमिले उब्जनी गरेको हरेक कुरामा त्यो हाम्रो शरीरमा चाहिने पौष्टिक तत्त्व माटोले त्यो फलफुलमा, त्यो अन्नमा सप्लाई गरेको हुन्छ। अनि हामी त्यो खान्छौँ र त्यहाँबाट तपाईँ र मैले पौष्टिक तत्त्व प्राप्त गर्छौँ। आमेन। अनि यो चाहिँ मैले भनेको होइन, यो बाइबलले भनेको, यो परमेश्वरको वचनले भनेको, यो सारा वैज्ञानिकहरूले भनेको कुरा हो। किनभने वैज्ञानिकहरूले प्रुभ गरिसकेको छ कि मान्छे चाहिँ माटोबाट बनिएको हो। आमेन। त्यही भएर हामी आगो लाउँदैनौँ मर्दाखेरि, किनभने बाइबलले भन्छ आगो लाउनु भनेको चाहिँ दुष्ट आत्माले, भूत आत्माले परमेश्वरको जातिलाई है, परमेश्वरको विरुद्धमा भएर, परमेश्वरको विरोध गरेर परमेश्वरको मानिसलाई खत्तम, सिद्ध्याउनको लागि उसले कोसिस गरेको, पोल्ने काम गरेको। तर परमेश्वरले भन्नुभयो अन्तिममा न्यायको दिन आगोले पनि त्यो आत्मा फिर्ता दिनुपर्छ। आमेन। अनि त्यो भएपछि बाइबलले भन्छ, ए मृत्यु तेरो खिल कहाँ, तेरो शक्ति कहाँ छ? छैन। त्यस कारणले गर्दाखेरि चाहे रुखमा फलोस्, चाहे के अरे आगोमा डढोस्, चाहे खोलामा बगोस्, सबैको आत्मा अन्त्यको दिनमा फिर्ता हुनुपर्छ। आमेन। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो मुक्तिदाताको जन्म भएको कुरालाई हामी घोषणा गरिराखेका छौँ, किनभने यस संसारको उद्धारको निम्ति मुक्तिदाताको जन्म भएको 100% ग्यारेन्टी हो। आमेन। 100% हो। त्यस कारणले गर्दाखेरि उहाँमा उद्धार छ, उहाँमा मुक्ति छ, उहाँमा विश्वास गर्नुहोस्। भोलि तपाईँलाई यो संसार उथल पुथल गर्ने जादुगर, चाहे त्यो झाँक्री होस्, चाहे त्यो फेदाङ्बा होस्, चाहे त्यो थारू दनुवार होस्, चाहे लामा होस्, चाहे पण्डित होस्, चाहे जस्तोसुकै होस्, कसैको बाण, कसैको शक्तिले तपाईँ र मलाई छुनेवाला छैन, किनभने हामी ख्रीष्टमा मुक्ति पाएका जाति हौँ। ख्रीष्टमा हामी बचाइएका जाति हौँ। ख्रीष्टमा हामी सेभ भएको व्यक्तिहरू हौँ।
हामी नाच्ने नै छौँ हल्का। हामी नाच्ने नै छौँ, नाच्ने हल्का। ओके। ताली बजाउनु, ताली। नाच्नु पर्ने, नाच्नु पर्ने। ल एकजनाले एउटा चेयर हटाइदिनु।
एउटा चेयर
Okay, ready, one, two, three, go.
येशूको नाम, येशूको नाम। क्रुसैमा चढेर उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
ओके, क्विक क्विक क्विक, ल छिटो।
रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए, डाँडाहरू खुसी भई गीत गाए रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए, सरर खोला बग्यो चिरिबिरी चरी गायो। परमेश्वरको काम देखि सारा प्रकृति रमायो, सिरिरी बतास बग्यो मनको पीडा उडाइ लग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो।
हो, केले विनर हामी चोइस गरेको है अब।
अब विनर आयो।
उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
आइज खिचो, pass, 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 pass.
तपाईँ कहाँको, विश्वास गरी
Pass, pass. Good, good, good. Pass, pass, pass. Pass, pass, pass. Sophie out, Sophie.
Isaac, don't hold, hold, no hold, hold.
Isaac, pass. छिटो गर, छिटो पास गर, पास। नानालाई पास गर्दे। नानालाई पास गर, पास गर। Good, good.
फ्याल्नु पाइँदैन हात हातमा है। Ready, 1, 2, 3, go.
खाए साही लाए साहो, मरेपछि हुनु नै
हातमा दिनु क्या, यसरी फाल्नु हुँदैन।
तर तिमीलाई चाहिएको
नफेल्नु सुजनिया, नफेल्नु। Just pass it hand to hand.
तिमीलाई चाहिएको
सुजनिया, सुजनिया थर्ड भयो।
मनोरञ्जन होइन।
विनर, विनर, विनर अब।
लिजन, छिटो गर, छिटो गर, फास्ट गर।
बहिनी तपाईँ कहाँको, भाइ तपाईँ कहाँको, विश्वास गरेर विशाल है येशू नाउँ हो है उहाँको।
यस।
संसारको त्यो दलदल पाखा गहिरो बाटोमा डुबिरहेथे। संसारको त्यो माया जालमा छुट्न नसक्ने गरी फसिरहेथे। मृत्युको त्यो अन्धकारमा फराकिलो बाटोमा हिँडिरहेथे। संसारको त्यो माया जालमा छुट्न नसक्ने गरी फसिरहेथे। मृत्युको त्यो अन्धकारमा फराकिलो बाटोमा हिँडिरहेथे। आफ्नो पुत्रलाई त्यागी मलाई छुटाउनुभयो, जीवनको ज्योतिमा मलाई डोर्‍याउनुभयो, मलाई बचाउनुभयो ख्रीष्टको मायाले, मलाई बचाउनुभयो क्रुसको छायाले, मलाई बचाउनुभयो ख्रीष्टको मायाले, मलाई बचाउनुभयो क्रुसको छायाले।
ईश्वरले कदम बढाउनुभयो, पाप बोक्न बालक पठाउनुभयो। ईश्वरले कदम बढाउनुभयो, पाप बोक्न पुत्र पठाउनुभयो। यरूशलेममा बालक येशूको जन्म भयो। यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो। अनुग्रहको समाचार।
कोही
बडा दिन मानी बसेको, अरू यहाँ रमझम नाचमै भुलेको। हेर कोही बडा दिन मानी बसेको, अरू यहाँ रमझम नाचमै भुलेको। होइन दिन वा पर्व मानेको, अवसर यो सुसमाचारको, कोही कुरा बुझेको। ईश्वरले पाइला टेक्नुभयो, तिमी मलाई बचाउन आउनुभयो। मुक्तिदाता संसारमा जन्माउनुभयो, जसको नाम सुन सबै येशू हो। सबै मिली यो खबर फैलाउने हो। यो क्रिसमस, यो क्रिसमस, यो क्रिसमस, यो क्रिसमस, यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो।
सबैलाई जय मसीह।